नमस्कार, हाम्रो व्यवस्थापिका वार्ताको यो अङ्कमा यहाँ सबैलाई स्वागत छ। आज हामीले हाम्रो व्यवस्थापिका वार्तामा हाम्रो लुम्बिनी प्रदेश सभाको सार्वजनिक लेखा समितिका सभापति माननीय माया पुनलाई हामीले निम्त्याएका छौँ। मान्यज्यू नमस्कार।
नमस्कार।
अन्तर्संवादको रूपमा हामीले व्यवस्थापिका वार्ता नाम राखेर सभाभित्र संसदीय अभ्यासरत व्यक्तिहरूको बिचमा यो अन्तर्संवाद, खास गरी हामीले हाम्रो प्रदेश सभाभित्र हुने संसदीय अभ्यासलाई जनतासम्म पुगोस् अर्थात् जनतालाई हामीले सुसूचित गर्न सकौँ भन्ने हिसाबले हामीले सुरु गरेका हौँ। कुनै दिन माननीय सदस्यहरूको बिचमा पनि यो संवाद हुनसक्छ र अब हामीले केही विषयवस्तुहरूमा हामीले कुरा गर्छौँ। र सर्वप्रथम मान्यज्यूहरूलाई अलिकति आफ्नो परिचय खोल्ने हिसाबले कसरी प्रदेश सभा सदस्य र सभापतिसम्म निर्वाचित हुनुभयो भन्ने अलिकति पृष्ठभूमि प्रश्न पारिदिनु पाए हामीलाई सजिलो हुन्थ्यो कुरा गर्न।
नमस्कार, फेरि पनि धन्यवाद आजको यस कार्यक्रममा मलाई बोलाएर दुई शब्द आफ्नो बारेमा राख्नको लागि अवसर दिनुभएकोमा। म चाहिँ माया पुन, मेरो घर चाहिँ नेपालगञ्ज, बाँके जिल्ला, क्षेत्र नम्बर 2 मा पर्छ। मैले यो यहाँसम्म आउनुभन्दा धेरै लामो पृष्ठभूमि हुन्छ, सबैको आफ्नो आफ्नो पृष्ठभूमि हुन्छ। म विद्यार्थी राजनीति गर्दै अनि पार्टीको राजनीति सँगसँगै विभिन्न खालको जातीय सङ्गठनहरूमा पनि अनि सामाजिक सङ्गठनहरूमा काम गर्दै यहाँसम्म पुगेँ। र 2059 सालदेखि मेरो विद्यार्थी राजनीति सुरु भयो महेन्द्र भूमि क्याम्पसमा। त्यति कलेजबाट ब्याचलर पढ्दै थिएँ म त्यतिखेर। त्यो बेलामा अब आन्दोलन र त्यो टाइमको बेलामा एउटा विद्यार्थी हकहितको सँगसँगै समुदायको एउटा मगरको छोरी मगर विद्यार्थी भएको हुनाले पनि मगर विद्यार्थीहरूको क्याम्पसभित्रको हकहित सँगसँगै नेपाल विद्यार्थी सङ्घमा जोडिँदै गइयो। अनि त्यही क्रममा म मगर विद्यार्थी सङ्घको अध्यक्ष पनि भएँ क्याम्पसको, त्यसपछि जिल्लाको अध्यक्ष भएँ बाँके जिल्लाको। र त्यही क्रममा गर्दा गर्दै विद्यार्थीकै हकहित र सामाजिक कार्य गर्दा गर्दै नेपाल विद्यार्थी सङ्गठन नेपाली कङ्ग्रेसको भातृ सङ्गठन हो, त्यसमा आबद्ध हुँदै राजनीतिक सुरु भयो। र 2062 सालमा स्वतन्त्र विद्यार्थी युनियनको सोबी कोषाध्यक्षको रूपमा म निर्वाचित भएँ। र निर्वाचित भइसकेपछि एउटा विद्यार्थीको हकहित मात्रै नभएर सामाजिक रूपमा पनि एउटा जिल्लावासी भएको हुनाले धेरै ठाउँहरूमा एङ्गेज हुने होइन, त्यहाँ जोइन भएर काम गर्ने अवसरहरू प्रदान भयो। त्यो बेलामा अब स्वतन्त्र अब विद्यार्थी युनियनको एउटा महिलाको हैसियतले पनि, एउटा विद्यार्थीको हैसियतले पनि र सामुदायिक रूपमा पनि हामीहरू यो आन्दोलनमा जुन 62-63 को आन्दोलनमा होमियौँ, त्यो होमिँदै जाँदाखेरि राज्यको विभिन्न पक्षसँग पनि हाम्रो वार्ताहरू हुँदै गयो। त्यो गर्ने क्रममा धेरै सिकाइहरू चाहिँ विद्यार्थी सङ्गठनबाट नै मेरो सुरुवात भएको हो। र 65 सालमा म स्वतन्त्र विद्यार्थी उपसभापति पनि यहाँ महेन्द्र भूमिसँग लडेँ। र त्यो गर्दा गर्दै पार्टीमा पनि म हाम्रो नेपाली कङ्ग्रेसको योभन्दा 10-15 वर्ष अगाडि भनौँ, 15 वर्ष 13औँ महाधिवेशनमा चाहिँ मबाट फेरि जिल्ला सदस्य पनि पार्टीको बाँके जिल्लाको सदस्य भएपछि मेरो यात्रा चाहिँ पार्टीगत रूपमा त्यहाँबाट सुरु भयो। र 13औँ महाधिवेशनमा र जिल्ला सदस्य भइसकेपछि एकदमै विद्यार्थी सङ्गठन छोडेँ मैले, विद्यार्थी जीवन छोडेर त्यसपछि पार्टीगत रूपमा काम गर्दै अगाडि बढेँ। पार्टीगत रूपमा काम गर्दै जाँदाखेरि एउटा पार्टीको त्यो ठ्याक्कै पार्टीगत रूपमै अगाडि बढ्ने मेरो अवसरहरू मिल्यो। अनि त्यसपछि 14औँ महाधिवेशनमा पार्टीको तपाईँको लुम्बिनी प्रदेशमा मैले आफ्नो संरचनागत राज्यको संरचनागत रूपमा चाहिँ उपसभा के अरे लुम्बिनी प्रदेशमा पनि मैले पार्टीको तर्फबाट सहमहामन्त्री लडेँ। अनि पार्टीको अहिले चाहिँ पार्टीको हकमा चाहिँ मैले लुम्बिनी के अरे बाँके जिल्ला क्षेत्र नम्बर 2 बाट चाहिँ तपाईँको महाधिवेशन महासमिति सदस्य पनि हो म 14औँ महाधिवेशनको। र त्यो गर्दै गर्दाखेरि अब यता त्यही बेलामा ठ्याक्कै हाम्रो यो निर्वाचनहरू सुरु भयो। अनि निर्वाचनपछि मलाई पार्टीले समानुपातिक रूपमा लुम्बिनी प्रदेशबाट क्लस्टर रूपमा मलाई चाहिँ आदिवासी जनजाति महिलाको दोस्रो के नम्बरमा राखेपछि अब सबैको सहयोग, साथ सहयोग र मायाले आशीर्वादले पनि म लुम्बिनी प्रदेशमा चाहिँ अहिले सभा सदस्यको रूपमा आएँ। काम गर्दै जाने क्रममा यहाँ पनि मलाई एउटा पार्टीले जिम्मेवारी र सदनको आफ्नो जिम्मेवारी त छँदैछ, सँगसँगै हजुरको अहिले सार्वजनिक लेखा समितिको जिम्मेवारी पनि मैले लिइरहेको छु। अब यसमा साथीहरू मान्यज्यूहरूको धेरै साथ सहयोग छ। धेरै कामहरू हामीले लुम्बिनी प्रदेशमा आइसकेपछि प्रदेशमा एउटा मान्यले गर्ने सभाभित्रको तपाईँ सदनभित्रको जनताको आवाज उठाउने त आफ्नो ठाउँमा छँदैछ, विकासका कार्यहरू आफ्नो क्षेत्रमा लग्ने र लक्षित वर्गको समुदायहरूलाई कसरी उठाउने, अगाडि बढाउने, तालिम दिएर हुन्छ कि शिक्षा दिएर हुन्छ कि तिनीहरूलाई चाहिँ स्वरोजगारको लागि चाहिँ उनीहरूको सिपमूलक तालिमहरू दिएर त्यो आफ्नो ठाउँमा छ, आफ्नो क्षेत्र आफ्नो त्यो विकास गर्ने, भौतिक रूपमा विकास गर्ने भन्दा पनि गुणात्मक रूपमा हामीले चाहिँ कसरी उहाँहरूलाई सक्षम बनाउने भन्ने कुरा बढी त्यसमा पर्छ। र हामी समानुपातिक भनेको लुम्बिनी प्रदेशभरिकै 12वटै जिल्लामा हामीलाई चाहिँ हाम्रो साथीहरूले हामीलाई विश्वास गरेर मत दिनुभएको पार्टीगत रूपमा भए पनि उहाँहरू 12वटै जिल्लाको साथीभाइहरूसँग होइन जनसम्पर्कले गर्दा उहाँहरूको लागि पनि हामीले अझै कामहरू गरिरहेका छौँ। गर्नुपर्ने जति नसकेको होला, जति सक्छौँ त्यति चाहिँ हामीले गर्दैछौँ। र यता अर्को सदनभित्रकै एउटा मिनी सदन भनेर हाम्रो सार्वजनिक लेखा समितिमा पनि हामीले यो दोस्रो कार्यकाल हो लुम्बिनी प्रदेशको, र लुम्बिनी प्रदेशको दोस्रो कार्यकालको सार्वजनिक लेखा समिति धेरै ढिलो गठन भयो।
यो समितिको बारेमा एकछिनपछि फेरि कुरा गर्छौँ।
हुन्छ, हस्,
अहिले चाहिँ हाम्रो तपाईँहरू निर्वाचित भएको 2079 साल हो, त्यो हिसाबले 3 वर्ष नाग्न थाल्यो।
3 वर्ष।
यो 3 वर्षको संसदीय अभ्यासलाई सम्झिँदाखेरि कसरी सम्झिनुहुन्छ अथवा तपाईँले अनुभूति गरेका केही विशेष अनुभवहरू?
यो संसद भनेको जनताको आवाज बोल्ने ठाउँ हो, जहाँ जुन ठाउँ जुन सोसाइटी चाहिँ राज्यको मूलधारमा आउन नसकेको समुदाय र त्यो राज्यको आँखा नपरेको समुदायको समस्याहरूलाई उठाएर संसदमा ल्याएर त्यो शब्द त्यो के अरे समस्याको उजागर गर्ने र राज्यलाई त्यसमा चाहिँ केन्द्रित हुनलाई, त्यो समस्या सल्भ गर्नको लागि केन्द्रित हुनको लागि सचेत गर्नको सुझाव दिने एउटा यो संसद हो। यसको अनुभव बाहिरबाट हेर्दाभन्दा भित्र अझै जटिलता छ। हामीले जुन जुन समस्याहरू उठाउँछौँ सदनमा, जनताको मागहरू समस्याहरू सम्बोधन गर्नुपर्ने जसरी हुनुपर्ने। एक त हाम्रो देश विकासमुख देश नै हो, हामीसँग आर्थिक त्यति धेरै राम्रोसँग व्यवस्थापन हुन सक्दैन। देशमा हामीले जुन योजनाहरू चाहिँ पेस गर्छौँ, वार्षिक योजनाहरू, त्यो वार्षिक योजना पेस गरेको योजनाहरू जुन रातो किताबमा छापेर आइसकेपछि पनि आर्थिक रूपको कुरा तपाईँको हामी आफै पनि यो तपाईँको कोरोना पछिको अवस्था त झन् धेरै नै गाह्रो छ नि। नेपाल मात्रै होइन, विश्व नै आर्थिक रूपमा त धेरै खस्केको छ नि। त्यो भएको हुनाले पनि जुन हामीले उद्देश्यका साथ यहाँ आएका छौँ, हाम्रो अधिकारको कुरा त भएको छ। हामी आइसकेपछि धेरै कानुनहरू बनाएका छौँ, स्थानीय कानुनहरू, प्रदेशको कानुनहरू, तपाईँको कर्मचारी कानुन, सबै सबै हाम्रो शिक्षाको स्वास्थ्यको धेरै कानुन के अरे विधेयकहरू त हामीले पास गरिसकेका छौँ। कार्यान्वयन हुनको लागि जुन कानुन बनाए तापनि त्यसलाई कार्यान्वयन गर्न त एउटा मूल मेरुदण्ड भनेको त आर्थिक पाटो हो। त्यो आर्थिक पाटो चाहिँ हाम्रो देशको मात्रै होइन, अहिले मैले भनिसकेँ यो कोरोना त्योभन्दा पहिला पनि हामी विकासमुख देश हो, हामीसँग त्यति अर्थतन्त्र बलियो छैन, हामी अरूकै सपोर्टमा हामी यहाँसम्म आएको छौँ। हामीले जति ट्याक्स तिरे पनि जति जे गरे पनि हाम्रो त्यो ट्याक्सले मात्रै, हाम्रो जुन ट्याक्स सँगसँगै वैदेशिक रोजगारमा गएको दाजुभाइ दिदीबहिनीहरूको रेमिटान्सले मात्रै देश चल्नु गाह्रो छ। तर आर्थिक सहयोग अन्य देशबाट हामीले अन्तर्राष्ट्रियबाट पाइरहेको त्यो भए पनि त्यति राम्रो अवस्था छैन। र जुन हामीले कार्यान्वयन गर्ने पक्षमा हाम्रो चाहिँ प्रदेश मात्रै होइन, सङ्घीय सरकार पनि आफूले दिएको योजनाहरू फुलफिल गर्न नसकेको अवस्था छ। योले गर्दाखेरि अब चाहिँ जनतामा चाहिँ के भन्छ भने प्रदेश चाहिँ फाल्नुपर्छ, प्रदेशले चाहिँ घाँडो भयो, प्रदेश चाहिँ खर्च बढी भयो भन्ने कुराहरू छ। तर उहाँहरूले सङ्घीयताको रूपमा एउटा प्रदेश हो, सङ्घ प्रदेश र स्थानीय यो तीन तहको सरकारले चाहिँ एकअर्कालाई चेक एन्ड ब्यालेन्स गरेर देशलाई, जनतालाई, राष्ट्रलाई सेवा पुर्याउने हो भन्ने कुराहरू उहाँहरूले अलि नबुझेको हो कि हामीले बुझाउन नसकेको हो कि हामीले गरेको कामले चाहिँ प्रत्यक्ष रूपमा उहाँहरू प्रभावित हुन नसकेको, यो कुराहरू चाहिँ अब हामीले चिर्दै जानुपर्छ जस्तो लाग्छ।
यो विकासको कुरा गर्दाखेरि मलाई एउटा चाहिँ जिज्ञासा लाग्यो कि मानिसको यो 3 वर्षीय अनुभवमा हाम्रो बजेट निर्माण प्रक्रिया र त्यसमा मान्य सदस्यहरूले छलफलमा भाग लिने हाम्रो के अरे एक प्रकारको ट्रेन्ड होइन र हाम्रो अभ्यासलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ मान्छेले?
हामीले योजना बनाउँछौँ, हाम्रो लगभग छलफलमा हामी भाग लिन्छौँ। त्यही मैले भने कार्यान्वयन पक्ष अलिकति कमजोर किन पनि भएछ भने योजना दिन्छौँ, योजना पहिलो कुरो त हामीलाई चाहिएको त्यो योजना कम्प्लिट हुनको लागि 5 करोड चाहिएको छ भने हाम्रो योजना हामीले वार्षिक दिने भनेको 1 करोड यतिसम्म दिन्छौँ। 4 करोडको काम त त्यति नै लथालिङ्ग हुन्छ। त्यसमा अनुगमन गर्ने, त्यसलाई चाहिँ संरक्षण गर्ने, कसरी त्यसलाई चाहिँ त्यो हाम्रो मात्रै जिम्मेवारी होइन, जनताको पनि जिम्मेवारी हो नि, होइन? त्यो त जनताकै ट्याक्सबाट आएको कुरा हो। जनताले दिएको ट्याक्स जस्तो भ्याटबाट आएको कुरा नै हामीले जनतालाई फर्काएको हो कि त्यो हामीले अर्कै तपाईँले लुम्बिनी राजस्वबाटै जुन राजस्व उठ्छ त्यही राजस्वलाई चाहिँ यता योजनाबद्ध तरिकाले योजना पेस गरेको, उहाँहरूको आवश्यकतालाई फुलफिल गर्नको लागि केही चाहिँ सङ्घले पनि थपेको हुन्छ, बजेटहरू दिएको हुन्छ र त्यो सङ्घले दिएको बजेटभन्दा हाम्रो धेरै कम दिएको हुन्छ, तपाईँ 20% यस्तो दिएको हुन्छ।
राजस्व उठाएर
त्यही पनि यो पटक त तपाईँको जेनजी आन्दोलन भनेर त्यहाँ खर्च अब देशको यो परिस्थिति भएको हुनाले काट्यो, त्यो पनि 20% कटौती भयो।
20% कटौती।
त्यसले गर्दा अझै दिएको योजनामा पनि हामीले त 100मा 25% मात्रै बजेट मतलब लागु हुन्छ कि त्यो नहुनुमा चाहिँ हाम्रो अलिकति समस्या के छ भने फलोअपको कुरा, अनुगमनको कुरा, अनि त्यो योजना दिइसकेपछि योजना त हामीले जनताको लागि दिएको, जनता पनि त्यसमा चाहिँ प्रत्यक्ष रूपमा जनताहरूको निगरानी नभएको अवस्था पनि छ कि। अब प्रदेशबाट आएको प्रदेशको सबै जिम्मेवारी त हुँदैन, त्यो प्रदेश त एउटा कार्यालय हो नि, अधिकार के हामीले दिए तापनि अधिकार सुनिश्चित उहाँहरूले त त्यसलाई लागू गर्नलाई उहाँहरूको पनि जिम्मेवारी हो भन्ने लाग्छ मलाई। र यो बजेटको भन्ने कुरा हामीले चाहिँ मैले धेरै पटक सदनमा पनि उठाएको छु, बजेट वितरणमुखी नभएर आवश्यकताको आधारमा जसरी राज्यको संरचना चाहिँ समानुपातिक समावेशीको हिसाबले भएको छ त्यसरी हुनुपर्छ भन्ने मेरो पनि धारणा छ। जस्तो सपोज तपाईँको उदाहरणको लागि जुन ठाउँमा चाहिँ आवश्यकता सबैलाई हुन्छ र आवश्यकताको पनि आवश्यकता हुन्छ कि, जस्तो लुम्बिनी प्रदेशको 12वटा जिल्लामा सुगम जिल्ला भनेको त रूपन्देही हो। रूपन्देहीमा प्रदेशले पनि बजेट खनाएको हुन्छ, सङ्घले पनि खनाएको हुन्छ, तर त्यो रुकुममा त खनाउँदैन नि बजेट, आवश्यकता त्यहाँ बढी छ नि। त्यो हुनाले बजेट चाहिँ आवश्यकता र समानुपातिक समावेशिताको तरिकाले नै बजेट चाहिँ वितरण हुनुपर्छ भन्ने मलाई लाग्छ। मैले धेरै पटक सदनमा पनि उठाएको छु, अरू मान्यज्यूहरूले पनि उठाउनुहुन्छ। यो पनि नभएको कारण हो कि जस्तो लाग्छ मलाई।
यो वितरणमुखी भन्नुभयो नि, मलाई कस्तो लाग्यो भने वितरणमुखी सोचले नै हो कि हामीले लगातार केही आर्थिक वर्षहरू, पछिल्ला आर्थिक वर्षहरूमा हामीले घाटा बजेट बनाएका छौँ, डेफिसिट बजेट भन्छौँ नि, त्यो सबैको माग सम्बोधन गर्ने क्रममा राजस्वभन्दा व्यय के खर्च चाहिँ बढी, आम्दानीभन्दा खर्च बढी भएको बजेट बन्नु पर्यो।
हो हो हो, खर्च बढी हुने, हजुर। अनि त्यसले अझै बजेट कार्यान्वयन हुनमा अझै ठुलो त्यसले त्यो पनि एउटा कारण के हो भनेपछि हामीले रातो किताबमा त छापिदिन्छौँ, जबकि हामीलाई चाहिँ 100 चाहिएको छ, हामीले 25 मात्रै बजेट वितरण गर्छौँ। त्यहीमा पनि हामीले चाहिँ घाटाको बजेट ल्याउँदाखेरि हामीले 25 पनि कटौती गर्नुपर्ने हुन्छ कि कतिपय ठाउँ होइन, बजेट लागु हुँदाहुँदै रोकेर। अब त्यो हामीसँग जुन पुँजी छैन त कसरी हामीले वितरण गर्ने र त्यो रियालिटीमा पनि हामी टेक्नुपर्छ, हाम्रो प्रदेशको आफ्नो बजेटको रियालिटीमा पनि हामी टेक्नुपर्छ मलाई लाग्छ।
सही भन्नुभयो। अब एकचोटि फेरि हामी अब हाम्रो सार्वजनिक लेखा समितितिर जाउँ। अघि पनि प्रसङ्ग उठ्दै थियो, मानिसहरूले भन्नुभएको थियो, सार्वजनिक लेखा समितिमा पुग्नुभन्दा अगाडि एउटा मलाई मनमा लागेको कुरा मानिसहरूलाई राख्छु। त्यो के भने हाम्रो संसदीय अभ्यासमा सार्वजनिक लेखा समिति चाहिँ विपक्षी सत्ता पक्ष र विपक्ष भन्ने हुन्छ, विपक्षलाई दिने भन्ने चलन रहेछ।
हो।
यो खास गरी 1967-68 पछि इन्डियामा प्रयोग भएको अभ्यास रहेछ त्यो। अनि त्यो सिकेर नेपालमा पनि त्यसो गर्न थालियो। तर अब हाम्रो प्रदेशमा चाहिँ मेरो बुझाइमा सरकारहरू एकदमै छिटो छिटो परिवर्तन हुने, त्यो कारणले गर्दाखेरि सार्वजनिक लेखा समितिमा पनि नेतृत्व छिटो छिटो परिवर्तन हुँदाखेरि समितिलाई प्रभाव पर्ला कि वा के अरे विपक्षीले चाहिँ सार्वजनिक लेखा समिति का बारेमा दाबी नगरेर हो कि, मलाई अलिकता सार्वजनिक लेखा समितिको लिडरसिपमा चाहिँ अलिक स्थिरता आएको जस्तो हाम्रो प्रदेशमा मलाई लागेको त्यस्तो मानिसको चाहिँ धारणा के छ?
हो। एक त हाम्रो लुम्बिनी प्रदेशमा अब यो त दलीय हिसाबमा माथि सङ्घले को प्रभाव जसरी परिवर्तन हुन्छ त्यहाँ त्यसरी नै कहिले त यहाँ 2 महिनामा 1 महिनामा पनि होइन, तपाईँको 2.5 महिना पनि सरकार चेन्ज भयो। त्यसपछि तपाईँको 1.5 वर्षपछि 18 महिनापछि मात्रै सार्वजनिक लेखा समिति दोस्रो लुम्बिनी प्रदेशको दोस्रो कार्यकालको 18 महिनापछि मात्रै सार्वजनिक लेखा समिति चाहिँ गठन भयो। त्यो मेरो नेतृत्वमा गठन भयो, म चयन भएर आएँ र पार्टीगत रूपमा त्यतिखेर हामी चाहिँ सरकारमै थियौँ, सार्वजनिक नै सरकारभन्दा बाहिर थियौँ। त्यो सार्वजनिक लेखा समिति मैले चाहिँ पछि फेरि चेन्ज भएपछि यो हामी पनि सरकारमा गयौँ र जो साथीहरू चाहिँ ले सार्वजनिक लेखा समिति लिनुपर्ने हो, मलाई लाग्छ समितिमा सहमतिमै होला। कतिपटक त कुरा पनि उठेको हो, सार्वजनिक लेखा समिति अपोजिसनले र विपक्षीले लिनुपर्छ भन्ने कुरामा मलाई पनि लाग्छ लिनुपर्छ। यो चाहिँ एउटा तपाईँको वर्ल्ड वाइज यो नै थ्योरी नै बनिसकेको छ कि सार्वजनिक लेखा समितिको अपोजिसनले लियो भने राज्यको स्रोत साधनहरू चाहिँ त्यसरी मिसयुज हुन्न भन्ने कुरा। किन सार्वजनिक लेखा समिति भनेको खर्च भएको कुराको रेखदेख गर्ने कुरा हो, कहाँनिर के भयो र त्यसको चेक एन्ड ब्यालेन्सको कुरा हुन्छ। सार्वजनिक समितिले उठाउने भनेको आएको भन्दा पनि गएको कुराहरूलाई कसरी गयो किन गयो भन्ने कुरा हो। जनताकै ट्याक्स उठाएर गरेको के अरे कार्यक्रमहरू गरिन्छ र त्यो कहाँ चाहिँ मिसयुज भयो कि साँच्चै त्यो चाहिँ ठिक ट्र्याकमा चलिरहेको छ त सरकार भन्ने कुरा सार्वजनिक लेखा समितिले उठाउने कुरा हो। र लुम्बिनी अन्य प्रदेशहरूमा चाहिँ चेन्ज भयो, सरकार चेन्ज भएपछि पहिला मभन्दा चाहिँ म अपोजिसनमै हाम्रो पार्टी थियो नेपाली कङ्ग्रेस, यहाँ के अरे एमाले र नेकपा माओवादीको सरकार थियो। अनि त्यसपछि चाहिँ फेरि तपाईँको हामी सरकारमा आयौँ यो चेन्ज फेन्जको कारणले गर्दा। अनि चेन्ज त्यो बेलामा मैले पनि सोचेको थिएँ कि सार्वजनिक लेखा समिति म अपोजिसनमा हुँदा म थिएँ भने हाम्रो पार्टी थियो भने पार्टीले नेतृत्व गरिरहेको थियो भने अब चाहिँ अर्को दल त्यो अहिले चाहिँ हाम्रो नेकपा माओवादी हुनुहुन्छ दल चाहिँ अपोजिसनमा उहाँले लिनुहुन्छ भन्दाखेरि मलाई मेबी मलाई लाग्छ सहमतिको कुरा होला। र उहाँहरूसँग हाम्रो 7वटा समितिहरूमा 2वटा समिति उहाँहरूसँग छ। अनि सार्वजनिक लेखा समिति लिएपछि त त्यो बेलामा पनि बाँडफाँड गरेर अपोजिसनलाई चाहिँ 2टा दिएको नै सार्वजनिक लेखा समिति र कृषि समिति नेपाली कङ्ग्रेसलाई दिएको हो। र 3टा समिति चाहिँ तपाईँको के अरे एमाले लिएको, एमाले दलले लिनुभएको छ। र 2टा समिति हजुरको कानुन समिति र के अरे सामाजिक समिति चाहिँ माओवादी पार्टीले लिनुभएको छ नेकपा एमाले माओवादीले। र अहिले पनि चेन्ज हुनुपर्छ भन्दाखेरि अब मलाई लाग्छ यहाँको परिस्थिति चाहिँ सहजता छ होला, त्यही भएको हुनाले उहाँहरूले पनि दाबी गर्नुभएको छैन र यो चेन्ज पनि हुन सकेको छैन। तर वास्तवमा चाहिँ प्र्याक्टिकली जाने हो भने यो सार्वजनिक लेखा समिति चाहिँ अपोजिसनले लिनुपर्छ।
जो संसदीय अभ्यास भन्दा अलिक फरक देखिए पनि यसको एउटा फाइदा छ।
हजुर हजुर
फेरि सार्वजनिक लेखा समितिको लिडरसिप इन्ट्याक्ट नै भइरहेको हुनाले त्यो सार्वजनिक लेखा समितिले आफ्नो काम चाहिँ के अरे जुन निरन्तरतामा गरिरहेको छ त्यो निरन्तरतामा गरिरहेछ भन्ने पनि लाग्यो मलाई चाहिँ हाम्रो हिसाब।
नै काम त राम्रो छ, काम चाहिँ भइ नभएको होइन, हुन्छ। यो हुने प्रक्रिया त काम त म आए के अपोजिसनले गरे पनि सरकार पक्षले गरे पनि हो, तर वर्ल्ड वाइज एउटा थ्योरी छ नि, त्यो बसिरहेको कन्सेप्ट चाहिँ सार्वजनिक लेखा समिति अपोजिसनले लियो भने चाहिँ अझै बेटर हुन्थ्यो कि भन्ने हो चाहिँ, त्यो चाहिँ हो।
ठिक हो। सार्वजनिक लेखा समितिले बेरुजुलाई, खास गरी बेरुजुलाई के अरे सरकारले बजेट कार्यान्वयन गर्ने क्रममा अर्थात् खर्च गर्ने क्रममा गरेका बेरुजुहरूलाई हेर्ने, त्यसलाई फरछोट गर्ने जिम्मेवारी, संवैधानिक जिम्मेवारी नै हो यो। हाम्रो चाहिँ के अरे सार्वजनिक लेखा समितिहरूको हुन्छ। लुम्बिनी प्रदेशको यो बेरुजुका अवस्थाका बारेमा चाहिँ मानिसहरूलाई के छ जानकारी, यसो हामी दर्शकवृन्दलाई पनि जानकारी होस्।
यो हजुर, सार्वजनिक लेखा समिति हामी पहिलो कार्यकालको सार्वजनिक लेखा समितिले त उहाँहरूले मिटिङ त गर्नुभयो, तर विशेष गरेर सार्वजनिक लेखा समितिको चेक एन्ड ब्यालेन्स मात्रैको कुरा होइन कि आफ्नो प्रदेशमा भएको बेरुजुहरू घटाउनु पनि सार्वजनिक लेखा समितिको प्रमुख कार्य हो। त्यो चाहिँ पहिलो कार्यकालको सार्वजनिक लेखा समितिले गर्नुभएको रहेनछ। विभिन्न खालको त्यो अनुगमन अनुसन्धान त गर्नुभएको रहेछ, तर यो हाम्रो म आइसकेपछि चाहिँ हामी सार्वजनिक लेखा समितिले विशेष गरेर यत्रो 7-7 वर्षको तपाईँको सातौँ वर्षसम्म आउँदा पनि हाम्रो चाहिँ यो सार्वजनिक लेखा समितिले गर्नुपर्ने यो महालेखाको त्यो प्रतिवेदनहरू त्यत्तिकै तपाईँको खात भरेर बसेको देखेपछि धेरै चिन्ता लागेपछि हामीले हाम्रो कमिटीले हाम्रो टिमले चाहिँ यो चाहिँ हामीले न्यूनीकरण गर्दै लग्नुपर्छ, कम गर्नै पर्छ यो भनेर यो पनि एक किसिमको हेर्दाखेरि त सार्वजनिक लेखा समिति भनेको एकदम ठुलो हाङ्गुजी हो, यसले चाहिँ भ्रष्टाचार पुरै न्यूनीकरण गर्छ भन्ने होइन, तर यसले चाहिँ हामीमा भएको सैद्धान्तिक भ्रष्टाचारलाई चाहिँ कम गर्छ। भ्रष्टाचार भन्दैमा सबै कुरा पनि खाएरै भन्ने कुरा होइन कि कम्ती पनि त्यसलाई चाहिँ न्यूनीकरण गर्नको लागि आधिकारिक रूपमा महालेखाले हाम्रो प्रदेशको कार्यालयहरूमा भएको बेरुजीहरूलाई कम गर्नलाई चाहिँ सघाउने यो समिति भएको हुनाले त्योमा हामीले काम गऱ्यौँ। उपसमिति पनि गठन गऱ्यौँ हामीले। अनि उपसमितिले रात दिन गरेर त्यो महालेखाको तपाईँको केन्द्रीय महालेखा समितिबाट पनि प्रतिनिधि आएर हामीले यो वर्ष चाहिँ कम गरेको छौँ। र कम गर्ने क्रममा यो पहिलो समितिले नै हो हाम्रो यो काम गर्न थालेको।
भनेको यो यतिखेरसम्म जति पनि बेरुजु बाँकी रहे अथवा सार्वजनिक लेखा समितिका सरी यो महालेखा परीक्षकको कार्यालयको रिपोर्ट प्रतिवेदनमाथि छलफल
हजुर, घनीभूत रूपमा छलफल भएर पनि भयो अवश्य।
भइसक्यो भनेको अब त्यसको प्रतिवेदन लेखन हुँदैछ,
हजुर, लेखन हुँदैछ।
त्यो अनुसार हुने भयो। एउटा कुरा मैले मानिसहरूलाई सेयर गर्नु खोजेँ कि हाम्रो वित्तीय बाँडफाँड सम्बन्धी हाम्रो जुन आयोग छ सङ्घको, त्यो आयोगले हरेक वर्ष ऱ्याङ्किङ दिँदो रहेछ कि प्रदेश सरकारहरूको।
हजुर हजुर, दिन्छ। हजुर,
अनि त्यो ऱ्याङ्किङ गर्ने त्यसै क्रममा विभिन्न 10वटा बुँदाहरूमा पाएको अङ्कका आधारमा ऱ्याङ्किङ गर्छ।
अङ्क आधारमा। हजुर,
पहिलो त्यसको चाहिँ क्राइटेरिया नै बेरुजु कति छ भन्ने हुँदो रहेछ कि।
हो हो,
भनेको हाम्रो बेरुजुको अवस्थाले नै हाम्रो ऱ्याङ्किङ चाहिँ तल पार्यो कि भन्ने मलाई लाग्यो।
मिट गर्छ। हजुर, अँ अँ,
मानिसहरूलाई कस्तो लाग्छ?
हजुर, त्यो हो। हिजो तपाईँको मैले भने सातौँ प्रतिवेदनसम्म त हाम्रो बेरुजु त घटेकै थिएन नि, चाहे पुँजीगत होस् चाहे नियम होस् तपाईँको कुनै पनि होइन, त्यो नघटेको हुनाले पनि त्यो हाम्रो ऱ्याङ्किङ तल आएको हो। तर यो अब तपाईँको 79 82-83 कोमा चाहिँ हाम्रो अझै माथि जान्छ होला। हिजो छैटौँमा थियो, अहिले हामी पाँचौँमा आएको छौँ, अलिकति बढेकै छ हाम्रो, कम भएको छ बेरुजु।
यो बेरुजुलाई हेर्ने बाहेक पनि सार्वजनिक लेखा समितिले सरकारको खर्च गर्ने तरिका, खर्च गर्ने प्रक्रियामा चाहिँ अनुगमन गर्ने काम गर्छ।
हजुर, हो,
त्यो अनुगमन चाहिँ समितिले गर्दा अथवा गरिरहेको अवस्थामा त्यसको चाहिँ के छ, त्यसको फिडब्याक कस्तो पाउनुभयो मान्छे
मलाई चाहिँ यो कुरा चाहिँ हजुरको अनुगमन भन्ने एकदमै कमी छ। अब हरेक 7वटा समिति छ, 7वटा समितिले आफ्नो तरिकाले गर्नुहुन्छ। तर यो अनुगमन गर्ने जिम्मा चाहिँ अझै सार्वजनिक लेखा समितिलाई दिँदा अझै राम्रो बेटर हुन्थ्यो जस्तो लाग्छ कि हामीले त खर्च उठाएको भन्दा नि खर्च कसरी गरिराखेछ भन्ने कुरा सार्वजनिक लेखा समितिले हो। त्यहाँ चाहिँ समयको सदुपयोग भयो कि नै, इन टाइम भयो कि नै, र खर्च चाहिँ तपाईँको भुक्तानी चाहिँ गर्यो कि गरेन भनेको छ।
भुक्तानी?
अहिलेको हाम्रो हामी चाहिँ सार्वजनिक लेखा समितिमा आइसकेपछि सब धेरै जसो हरेक वर्ष भुक्तानीकै बढी आउँछ, निवेदन पर्छ हजुर, तपाईँ उजुरी पर्छ।
ए उजुरी।
अनि 81 80 81 को पनि छैन हजुरको, उनी भुक्तानी नभएको केससम्म पनि छ कि अहिले। यो भुक्तानी नहुनुको कारणमा पनि कतिपय योजनाहरू टाइमली नभएको होइन, अनि जुन लागतमा हाम्रो योजनाहरूको हामीले बाखवान गरेका हुन्छन्, अघि भने जस्तै बजेटको कमी भएको, अनि हामीले गर्ने कामहरूमा पनि त्यो प्योरिटी नभएको के, जुन हामीलाई जुन क्वालिटीको काम गर्नुपर्ने त्यो नभएपछि त्योमा केही तलमाथि भएपछि उन पनि बेरुजु त्यहाँनिर पनि किन देखिन्छ भने भुक्तानी गर्न सकिँदैन। त्यो कारणले पनि अनि निर्माणकर्ताहरूले पनि त्यो कामको ए क्लास भनेपछि ए क्लासै हुनु पऱ्यो काम, बी क्लास बी क्लास हुनु पऱ्यो। अनि त्यसमा चाहिँ लगानी पनि कम हुने, तपाईँको राज्यले पनि जति बजेट लाग्नु पनि त्यति बजेट खर्च गर्न नसक्ने, अनि त्यो भएको हुनाले पनि समयको सदुपयोग नभएको, त्यस्ता कारणहरूले गर्दा
भुक्तानी नभएका उजुरीहरूमाथि समितिले कसरी त्यसलाई डिल गरिरहेछ?
हामीले भुक्तानी नभएको उजुरीले दुवै पक्षलाई पनि राखेर छलफल गरेका छौँ। धेरै उजुरीहरूमा त धेरै समय हाम्रो सार्वजनिक लेखा समितिमा आएपछि भुक्तानी नै मात्रै गर्ने हो कि भन्ने पनि पर्यो हामीलाई। पहिलो वर्ष त भुक्तानी दिने मात्रै काम हो कि क्या हो भन्ने पनि भयो कि त्यही उजुरीहरू मात्रै आउँथ्यो होइन। अनि विभिन्न खालको रोकिएका कामहरूको बारेमा नि हामीले चाहिँ छलफलहरू गऱ्यौँ, छलफल गरायौँ, कति कामहरू त त्यो सफल पनि भयो। र यो भुक्तानी गर्ने ठाउँमा अब मलाई लाग्छ यो 81 82को 80 81 82 83को अब भुक्तानी हुँदैछ जस्तो हामीले निर्देशन पनि गरेका छौँ सरकारलाई, मुख्यमन्त्री अनि तपाईँको मुख्य सचिवलाई, मन्त्रालयहरू सबैलाई।
भुक्तानी हुन नहुनाको कारणका बारेमा हामीले छुट्टै अध्ययन त्यस्तो त गरेनौँ, अनुसन्धान त गर्नु परेन।
अनुसन्धान त्यो गर्न मैले त्यही माग राखेको छु। अस्ति हाम्रो सभामुखसँग पनि मैले कम्तीमा पनि सार्वजनिक लेखा समितिलाई चाहिँ अनुगमन भनेर त्यो वर्षको एकचोटि अनुगमन भन्ने छ। त्यो एउटा योजनामा अनुगमन गरेर के हुन्छ, हाम्रो त ठुलो ठुलो प्रदेशको ठुलो ठुलो लगानी लागेको ठाउँहरू छ नि होइन, योजनाहरू छ नि, त्यहाँ चाहिँ नियमित कम्ती पनि 6 महिनामा 2 महिनामा हुनसक्छ भने त्रैमासिक नभए 6 होइन वर्षको 2 चोटि चाहिँ अनुगमन हुन जरुरी छ कि हरेक, किनकि त्यो प्रदेशको लगानी हो नि। कतिपय लगानीहरू तपाईँको बजेट नपुगेर अलपत्र परेको छन्, कतिपय बनाउँदा बनाउँदै छोडिएर त्यही यो केही कागजी प्रक्रियामा होस् या चाहिँ तपाईँको केही प्रक्रियागत नपुगेर त्यत्तिकै जीर्ण अवस्थामा छोडिएको छ, कुनै बनेर पनि सञ्चालन हुन पाएको छैन। त्यस्तोहरूमा चाहिँ विशेष गरेर सार्वजनिक लेखा समितिलाई चाहिँ यो खालको अहिले आउने नीतिगत रूपमा नै बजेट छुट्याउनु पर्छ जस्तो लाग्छ।
भुक्तानीका लागि के अरे अनुगमनका लागि भनेर कम्तीमा एउटा अनुगमनका लागि भनेर बजेट चाहिँ छुट्याएको छ फेरि।
एउटा एकपटक गरेर कति हुन्छ, हामी पोहोर साल आएपछि म एकचोटि हामी गयौँ, त्यो तपाईँको एउटा योजना अनुगमन गरेर त भएन। हामीले एक दिन एक वर्षमा योजना 1500 15,000 योजना दिन्छौँ, 15,000लाई गर्नु पर्दैन, कम्तीमा पनि ठुला प्रकारका योजनाहरू जस्तो करोडौँको लगानी भइरहेछ, त्यो योजनामा कम्तीमा पनि प्रत्यक्ष रूपमा प्रदेश जोडिन जरुरी छ कि योजना दिएर मात्रै सबै कुरा सल्भ त हुँदैन नि, त्यो कुराहरू पनि छ।
ठिक हो। अब के अरे भौतिक पूर्वाधारको अनुगमन गर्दाखेरि अन्य समितिहरूले पनि गरिरहेको अवस्था छ।
हजुर
मलाई यो अनुगमन भनेपछि मलाई पुरानो
नै उहाँहरूले यस्तो सम्बन्धित समितिहरूले अनुगमन गर्नुहुन्छ, तर सम्बन्धित अनुगमन गर्दाखेरि त्यो भयो कि भएन मात्रै हुन्छ। हामीले चाहिँ किन भएन भन्ने कुरा क्वेसन चाहिँ सार्वजनिक लेखा समितिको हुन्छ कि तपाईँको कसरी किन भएन, के कारणले भएन भन्ने कुरा हुन्छ। उहाँहरूले त काम भइरहेछ कि नै भन्ने मात्रै हेर्नुहुन्छ अरू समितिकोले। जस्तो तपाईँको त्यहाँबाट टिप्पणीहरू मात्रै टिपेर ल्याउने, हामीले त सरकारलाई नै खबरदारी गर्छौँ नि।
यो हाम्रो प्रदेश सभामा मात्रै होइन कि देशैभरिको अन्य प्रदेश सभामा पनि सार्वजनिक लेखा समिति र अक्सर अर्थ समितिका बिचमा कार्यक्षेत्र खप्टियो अनुगमनका पाटमा यो कुरा गर्दाखेरि त्यस्तो भयो भन्ने चाहिँ रिपोर्ट आयो क्या।
त्यसैभरि हजुर हजुर हजुर
हाम्रो मान्य सभामुखज्यूहरूको बैठकमा हुँदा होस् अथवा सचिवहरूको संयुक्त बैठकमा यस्तो कुरा उठ्ने गरेको छ। अब जस्तै अहिले भर्खरै पनि भन्नुभयो, अब यो कुनै एउटा आयोजनालाई के अरे अनुगमन गर्दाखेरि दुईटा पाटोबाट गर्नुपर्ने जस्तो देखियो मानिसको भनाइअनुसार।
देखियो, हो हो
एउटा चाहिँ भौतिक प्रगति कति भयो भन्ने चाहिँ भौतिक पूर्वाधारले, उदाहरणका लागि भौतिक पूर्वाधार समितिले हेर्ने भयो भने त्यसमा लागेको लागत अनुसारको खर्च अथवा त्यसको भुक्तानीका बारेमा चाहिँ सार्वजनिक लेखा समितिले हेर्न सक्ने।
हजुर। गुणस्तरको बारेमा पनि सार्वजनिक लेखा समितिले हेर्छ। अब त्यो हामीले जुन एउटा पर्पोजको लागि जुन योजना लगेका छौँ त्यो योजनाको गुणात्मक रूप के हो, भौतिक समितिले त्यो हेर्दैन, हामीले गुणात्मक पनि हेर्छौँ त्यसमा। त्यो हामी जुन बेला चाहिँ योजना लागू हुने बेलामा हामीले जुन मिट गर्नुपर्ने हाम्रो विभिन्न खालको त्यो राखेको हुन्छ, त्यो भयो कि भएन कुरा पनि हामीले हेर्छौँ। र अरू समितिहरूले उहाँहरूको पनि आफ्नो छुट्टै छ, उहाँले रिपोर्टिङ गर्ने कुरा हुन्छ, योबाट यसो भएको रहेछ भन्ने कुरा हुन्छ। तर हामीले चाहिँ किन भन्ने कुरा हुन्छ कि हाम्रो त किन भएन, किन भयो,
कुनै आयोजनाको संयुक्त अनुगमन पनि त हुन सक्नु पर्यो।
त्यस्तो भएको छैन अहिलेसम्म।
संयुक्त अनुगमन गर्नुपर्ने हो खासमा, दुईवटा अलग अलग पाटोबाट त्यसो गर्नुपर्ने हो।
गर्नुपर्ने हो।
हामीले नगरे अभ्यास हो यो।
समस्या चाहिँ के छ भने बजेट एकदम थोरै छ त्यो अनुगमनको लागि। अनि हजुरको अब समिति समितिमा छलफल गरेर हामीहरू यो टाइममा यो यहाँ जाँदैछौँ भनेर यसरी समिति समितिको चाहिँ एकअर्काको सम्पर्क समन्वय गरेर गएको भए राम्रो हुन्थ्यो। र अहिलेसम्म चाहिँ त्यो वातावरण चाहिँ बनेको छैन, बनाउने कोसिस अब गर्नुपर्छ।
त्यही त, सार्वजनिक लेखा समितिले अन्य समितिसँग जस्तै अब मानव कुनै उजुरी पर्यो सार्वजनिक लेखा समितिमा भने त्यो आयोजनाको प्रकृति हेरेर कुन समितिसँग सहकार्य गर्नुपर्ने हो, त्यसरी सहकार्य गरेर जाँदा पनि हुन्छ होला।
हजुर हो, सकाएर गर्छ हुन्छ।
मेरो विचारमा
फेरि यस्तो हुन्छ, फेरि हामीलाई सार्वजनिक लेखा समितिलाई अब धेरै चाहिँ भुक्तानी भएको मात्रै नभएर काम पुरा भएन भन्ने कुराहरू पनि आएको हुन्छ। अब हामीले चाहिँ छलफल गर्दा र कुन चाहिँ इम्पोर्टेन्स हो, सार्वजनिक लेखा समितिलाई कुन कहाँनिर चाहिँ इम्पोर्टेन्स भन्ने कुरा आउँछ र हामी त्यतातिर जान्छौँ। अब उहाँहरूले कुन इम्पोर्टेन्स पनि मिल्न पऱ्यो नि, होइन?
तर मेरो आफ्नो अनुभवमा प्रदेश सभा सचिवालयको तर्फबाट भन्दाखेरि समितिहरूले अनुगमन जानुपर्ने आवश्यकता देखियो, त्यस्तो गम्भीर समस्या देखियो भने त्यस्तो के अरे जुन बजेट शीर्षकमा बजेट छुट्टै छ अनुगमनका लागि भनेर त्यसमा बजेट कम भयो भनेर समस्या नहोला जस्तो लाग्छ मलाई।
छुट्टै हो,
जस्तो अनुगमन जानुपर्ने भयो भने हामीले प्रदेश सरकारसँग पनि समन्वय गरेर त्यो बजेटहरूमा हामीले रकमान्तर गरेर हुन्छ अथवा अन्य कुनै शीर्षकबाट हुन्छ, त्यसरी मिलाउन सकिन्छ जस्तो लाग्छ। किनभने त्यो के अरे
त्यो भयो भने त झनै राम्रो। हजुर
कानुन निर्माण गर्ने, बजेट निर्माण गर्ने मात्रै होइन कि सरकार निर्माण गर्ने र सरकारको संसदीय निगरानी गर्ने काम पनि प्रदेश सभाको र त्यो निगरानी गर्ने काम चाहिँ आफ्ना समितिहरू मार्फत गर्ने भए हुनाले समितिलाई बजेट नभए हुनाले निगरानी गर्न पाइन्न भन्ने कुरा चाहिँ त्यो चाहिँ औचित्यपूर्ण हुँदैन।
झन् हो। हजुर त्यो औचित्य नै, औचित्य भन्दा पनि अहिलेसम्म त्यो ट्रेन्ड बसेको छैन।
हजुर, त्यसो
सँगै गएर पनि हामी त्यो गरौँ भन्ने कुरा अहिलेसम्म बनेको छैन। तर अब बनाउन नसकिने पनि होइन, फेरि सकिन्छ।
नै यो विषयमा के अरे पहिलो कार्यकालमा पनि मैले सङ्घीय संसद सचिवालयमा काम गर्ने हाम्रो सचिवहरू, समितिका सचिवहरूसँग पनि कुराकानी गर्दाखेरि उहाँहरूले पनि भन्नुहुन्थ्यो कि यो त जसले समस्या देख्यो, जुन समितिले समस्या देख्यो त्यो समितिले पहल लिन सक्छ होइन।
हजुर
दुईवटा समितिले सँगै समस्या देखेछन्, खप्टिन पुग्यो भने मात्रै भयो। जस्तो पहिलो कार्यकालमा कस्तो भने ढुङ्गागेटी बालुवाका बारेमा अनुगमन गर्नुपर्ने भयो।
हो,
अनि कस्तो चान्स पऱ्यो भने सार्वजनिक लेखा समितिले पनि त्यही ठाउँमा र अर्थ समितिले पनि त्यही ठाउँमा अनुगमन गर्नुपर्ने त्यस्तो पर्न गएको थियो। त्यो चाहिँ आपसमा सल्लाह गरेर गर्नु पर्थ्यो, तर त्यहाँ अलिकता समस्या त्यस्तो देखिएको थियो कि त्यस भए उनीहरूले त्यस्तो समस्या देखेला कि भनेर पछिल्ला दिनहरूमा अलिकता सतर्क हुने क्रममा कोही पनि त्यहाँ नपुगे जस्तो पनि देखिएको छ। त्यसो भए हुनाले जुन समितिले आफ्नो के अरे उजुरी अनुसार अथवा आफ्नो पहलमा त्यहाँ अनुगमन गर्न जाने अथवा संसदीय निगरानी गर्नुपर्ने त्यो उसले गर्न सक्छ। त्यस भए हुनाले एकदम मिनिमम चाहिँ कमसेकम एउटा अनुगमनका लागि भनेर बजेट छुट्याएको छ। अरू चाहिँ आवश्यकता अनुसार फेरि अर्थ मन्त्रालयसँग कुरा गर्न सकिन्छ भने।
मिनिमम भन्दा नि म्याक्सिमम अनुगमनको व्यवस्था चाहिँ गर्नुपर्छ सार्वजनिक लेखा समितिमा।
ठिक हो, ठिक हो, ठिक हो, ठिक हो, ठिक हो,
दिन वर्षमा एउटा योजनालाई मात्रै तपाईँले अनुगमन गरेर त्यसको के आउटपुट आउँछ र? हाम्रो त 15,000 योजनाहरू गइरहेको छ एक वर्षमा।
ठिक हो, ठिक हो,
15,000 योजना नगरे पनि त्यसमध्येको 15,000मा पनि कम्ती 1,500 योजना त महत्त्वपूर्ण योजनाहरू गएको छ नि प्रदेशको।
ठिक हो,
त्यो योजना मात्रै पनि त गर्न पर्यो। त्यो गर्नको लागि तपाईँको कम्तीमा पनि 1,500 चोटि त जान पाउनु पर्यो, त्यो व्यवस्था हुन सक्नु पर्यो भन्ने कुरा हो कि।
ठिक हो।
एउटाले के हुन्छ, कुन योजना छान्ने भन्ने हामीलाई पनि समस्या आउँछ कहिलेकाहीँ।
अब एउटा एउटा अभ्यासलाई पनि हामीले गर्नुपर्छ जस्तो लाग्छ मलाई। अब बजेट अधिवेशन पनि आउँदैछ भनेको सबै समितिले अब आगामी एक वर्षमा हाम्रो चाहिँ अनुगमनको पाटोमा अथवा संसदीय निगरानीको पाटोमा के के योजना छ अनि त्यो योजना नै वार्षिक कार्यक्रम नै बनाएर अनि त्यो अनुसार बजेट प्रस्ताव गर्न सक्यो भने अझ राम्रो हुन्थ्यो।
हजुर, बनाएर हजुर। अब यो समितिको आर्थिक पाटो हेर्ने सबै समितिलाई उति नै छ। अब कुनै समिति त अनुगमनै नगरेर पनि हुन्छ।
नै त्यो यसो भयो, समितिले कार्ययोजना बनाएर
त्यो बनाउने कुरा अब छुट्टै भयो कि अब लागु हुनको लागि।
त्यही त
तर अहिलेसम्मको तपाईँको परिपाटी त सबै समितिलाई एउटै लेभलबाट हेरेको छ नि।
हो किनभने के
त्यो पनि त हजुरको उ भएन कि, सबै समितिको अलग अलग भूमिका छ नि
होइन नि, यसो हो नै समितिबाट कार्ययोजना नआएको हुनाले त्यो चाहिँ कमसेकम एउटा भनेर त्यसरी बाँडफाँड गरे मात्रै हो।
नआएको हुनाले।
समितिको कार्ययोजना आयो भने त त्यो अनुसार फेरि बजेट शीर्षक बन्छ। अनि मानिज्यू, अब अन्तिमतिर चाहिँ यो अघि पनि अलिअलि उठाउनु भयो, हाम्रो यो खास गरी यो अन्तिममा चाहिँ हामीले कार्यक्षेत्रसँग र खास गरी निर्वाचन क्षेत्रसँग अलिक बढी केन्द्रित भएर कुराकानी गर्छौँ। प्रदेश सभा सदस्यमा जुन क्लस्टरबाट होइन समानुपातिक प्रतिनिधित्व गर्नुभयो त्यो क्लस्टरका हाम्रो चाहिँ आम मतदाता लाई चाहिँ सम्बोधन गर्दाखेरिको त्यस्तो कुनै योजना, त्यस्तो कुनै परिकल्पना मानिसहरूसँग त्यस्तो छ भने त्यो पनि हामी सुन्नु पऱ्यो।
म चाहिँ आदिवासी जनजातिमा को क्लस्टरबाट परेँ। यो हाम्रो लुम्बिनी प्रदेशमा चाहिँ 18% आदिवासी जनजातिहरू हुनुहुन्छ। जुन 18%मा चाहिँ म कङ्ग्रेसबाट पढेँ, तर हामी सबै मान्यज्यूहरू सबै पार्टीबाट प्रतिनिधित्व गर्नुहुन्छ दलीय हिसाबले। तर यो छुट्टै एउटा केही ककस जस्तो बनाउनु पर्छ भन्ने लाग्थ्यो। तर यहाँ आइसकेपछि योजना दिने कुराहरू चाहिँ प्रत्यक्ष एउटा क्षेत्रबाट निर्वाचित हुनुभएको मान्यज्यूहरूको आफ्नै विशेष एउटा टेरिटोरी मात्रै हुने, उहाँहरूको आफ्नो क्षेत्र मात्रै हुने। र हामी समानुपातिकले चाहिँ सबै ओभरअल 12वटै जिल्ला होइन लुम्बिनी प्रदेश नै हेर्नुपर्ने र त्यस्तो कुनै यस्तो स्पेसिफिक यस नै भन्ने नहुँदो रहेछ कि। त्यो कारणले आफूसँग सम्पर्क समन्वय भएको साथीहरूलाई नै योजना बनाएर हामी दिन्छौँ, दिने कुरा हुन्छ। र मैले अरू जिल्लाहरूमा त मैले त्यति गर्न सकेको छैन, तर मेरो आफ्नो क्षेत्र जिल्लामा चाहिँ जनजातिहरूको अहिले पनि मेरो अब केही सुरु हुँदैछ। आदिवासी जनजातिको रैथाने होइन एउटा टिपिकल त्यस्तो परिकारहरू बनाउनुपर्छ भन्ने एउटा कन्सेप्ट आएर त्यो गरिरहेको छु। आदिवासी जनजातिहरूलाई चाहिँ कसरी व्यावसायिक बनाउने होइन, अब महिला आदिवासी जनजाति महिलाहरूलाई चाहिँ कसरी चाहिँ उत्पादनमुखी बनाउने र बजारीकरण कसरी गर्ने भन्ने योजनाहरू चाहिँ पेस गरेको छु। र अन्य मान्यज्यूहरूले पनि आफ्नो क्षेत्रमा सबै जिल्लाबाट आफ्नो प्रतिनिधित्व हामी छलफल पनि हुन्छ, त्यो गरिरहेको छौँ। तर ओभरअल यो एउटै योजना चाहिँ त्यस्तो दिन सकेको अवस्था छैन।
त्यो मलाई फेरि कुरा उठ्यो, जस्तो अब सरकारले के अरे अर्थ मन्त्रालयले योजना छान्ने भनेर सबै मान्यज्यूहरूलाई आह्वान गर्ने गरेको हाम्रो अभ्यास छ।
हजुर
अनि निर्वाचन क्षेत्र हुने मान्यज्यूहरूले चाहिँ भूगोल हेरेर होइन अलिकति भौतिक पूर्वाधारलाई बढी जोड दिएर गर्ने गर्नुभएको छ।
हो, लक्षित वर्गको त हजुरको योजनै छैन। मैले मेरो भनाइले मैले अघि नै भनेको समानुपातिक समावेशी तरिकाले योजना पेस गर्दाखेरि पनि सबै कुरा मिट हुन्थ्यो।
हो हो,
एक त जुन ठाउँ चाहिँ विकास भएको छैन, जुन क्षेत्र विकास भएको छैन, जुन जिल्ला विकास भएको छैन, त्यो समानुपातिक तरिकाले त्यो जान्छ। अनि तपाईँको समावेशिताको हिसाबले विकासै गर्ने हो भने, अगर लुम्बिनी प्रदेशलाई समृद्धि बनाउने हो भने तपाईँको जुन पर्सेन्टको हिसाबले आदि के अरे जनताहरू हुनुहुन्छ त्यही पर्सेन्टेजको हिसाबले पनि वार्षिक योजना बाँडिनुपर्छ भन्ने मैले सदनमा बोल्नुको अर्थ पनि त्यो हो कि समानुपातिक हिसाबले कम्तीमा पनि होल एजमा 18% जनजातिलाई हुनुपर्ने, लक्षित वर्गलाई हुनुपर्ने, 7% तपाईँको 7% मुस्लिमलाई हुनुपर्ने त्यो योजना के कम्तीमा पनि त्यो हुनुपर्छ भन्ने कुरा हो कि।
समानुपातिक
तपाईँको थारूको क्लस्टरबाट आउनुभएकोलाई त्यही थारू क्लस्टर अनुसारको पर्सेन्टेजको हिसाबले बजेट गयो भने त त्यो अझै अझै त्यसलाई पनि रिभाइज गर्दाखेरि हजुरको जुन क्षेत्र चाहिँ जुन क्षेत्र जुन समुदाय चाहिँ विकसित भइसकेको छ त्यसलाई त अझै त्योभन्दा उल्टो गरेर जो चाहिँ ब्याकवर्ड सोसाइटी जो चाहिँ राज्यको मूलधारमा आउन सक्छ, विकास गर्नु हुन सकेको छ, त्यो शैक्षिक क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, मानसिक रूपमा त्यो पछाडि परेको छ, त्यो वर्गलाई उठाउने काम गर्नुपर्छ सरकारले। सङ्घीयताको प्रारूप पनि यो हो कि सङ्घीयताको मिनिङ पनि यही हो। तर यहाँनिर कस्तो छ भने जुन क्षेत्र विकसित छ त्यही क्षेत्रमा बढी योजना गएको छ, जुन क्षेत्र चाहिँ जुन समुदाय विकसित त्यही विकास। जस्तो तपाईँको लुम्बिनी प्रदेशको कर्मचारी विधेयक आउँदाखेरि पनि मेरो त्यहाँनिर त्यो थियो कि जस्तो अल्पसङ्ख्यक जहाँनिर अल्पसङ्ख्यक त्यो पर्सेन्टेज बढायो भने अल्पसङ्ख्यक बढ्ने हो नि। अब यहाँ त खसारेको तपाईँको यो लुम्बिनी प्रदेश मात्रै होइन कि यो नेपालमै खसारे त तपाईँको कर्मचारी वर्ग सबभन्दा बढी हो नि त, होइन र? छ नि त्यो त हामीले त फिगरमै देखेको कुरा नि, कसैले झुट बोलेर मैले छ धेरै छ तिमीहरूको भन्ने होइन भनेर कुनै भन्ने तथ्याङ्कले भनिरहेको कुरा हो नि।
तथ्याङ्कले भन्छ।
त्यो तथ्याङ्कले गरेको त उहाँहरू अलरेडी उहाँहरू अगाडि हुनुहुन्छ कि, तर जुन क्लस्टर कमजोर छ त्यो क्लस्टरलाई बढाउने कुरा चाहिँ किन हाम्रो सोच परिवर्तन हुँदैन भन्ने कुरा हो। त्यो परिवर्तन हुनु जरुरी छ।
भनेको भौतिक विकास कि मानवीय विकास भन्नेमा भौतिक विकासमै पनि समानुपातिकता छैन, झन् मानवीय विकासले ठाउँ अलिक कम पायो भन्ने कुरा आयो।
मानवीय विकास हजुर छैन, कम पायो हजुर, त्यो सबै सँगै लग्न जरुरी छ कि।
ठिक हो, ठिक भन्नुभयो, ठिकै भन्नुभयो।
समृद्धि गर्नको लागि त त्यो जुन समुदाय पिछडिएको छ, हरेक तर्फबाट पिछडिएको, त्यसलाई त पो प्राथमिकता दिनुपर्ने हो नि। तर जुन समुदाय अलरेडी तपाईँको त्यो हरेकमा ऱ्याङ्किङमा अगाडि छ त्यसलाई नै अझै बढी थप दिने भने त त्यो कहिले पुग्छ त त्यो पुछारमा भएको समुदाय त माथि। त्यो भन्नाले यो बजेटको हिसाबमा मात्रै होइन कि हरेक हामीले बनाउने कानुनमा पनि विभेद नै छ अझै पनि। अझ कार्यान्वयन गर्ने ठाउँमा त पुग्दा त कहाँ हो कहाँ पुग्ने। अनि यो एउटा कुरा छ भने दलीय रूपमा पनि हेरिने नजरहरू चाहिँ परिवर्तन हुन जरुरी छ मलाई त लाग्छ। किनभने हामीले समानुपातिक समावेशिता ल्याएको त्यो कमजोर समुदायको लागि हो, त्यो कमजोर वर्गको लागि हो होइन, जो चाहिँ राज्यको मूलधारमा आउनै नसक्ने। अब समावेशिताको हिसाब भनेछ खसारे पनि अलिकति इलट वर्ग नै गर्छ, पढे लेखेको अलिकति टाठो बाटो, अलिकति समाजमा चाहिँ गन्य मान्य भएको, अलिकति सामाजिक स्तरमा चाहिँ अलिकति मध्यम वर्गै भएको होइन, अलि अझ हुन्छ भने उच्च वर्गैको व्यक्तिहरूले त्यो कोटाहरू गरिरहेको छ कि प्रत्यक्ष दिनु पर्यो नि त्यतिको हैसियत बनाइसकेकोलाई त।
ठिक हो।
जस्तो समानुपातिकमा मलाई नै समानुपातिकमा राख्नुपर्ने, यो त राज्यको गहना हो नि हामी भनेको त। 20-25 वर्ष विद्यार्थी सङ्गठनदेखि पार्टीमा लगाइसकेपछि त हामी त एउटा राज्यको गहना हो, यो हामीलाई त सदुपयोग गर्नु पर्यो कि। हामीलाई प्रत्यक्ष टिकट दिएर पार्टीले पनि, दलले पनि, राज्यले पनि, समाजले पनि न्याय गर्नुपर्छ कि। अब त पार्टीले मात्रै होइन, समाजले पनि न्याय गर्नुपर्छ कि, जनताले पनि न्याय गर्नुपर्छ। अब समानुपातिकमा त्यो व्यक्तिलाई ल्याउँदाखेरि जुन व्यक्ति चाहिँ आफ्नो नाम उच्चारण गर्न सक्दैनन्, जसले चाहिँ हाम्रो देशमा चामलको मूल्य कति छ भनेर त्यो चामलको मूल्यको निर्धारण गरेको कसले गर्यो भन्ने पनि थाहा नभएको मान्छेले ल्याउनु पऱ्यो क्या समानुपातिकमा। राज्यले के के व्यवस्था गर्छ शिक्षा प्रणाली भन्ने कुरा थाहा नभएको व्यक्तिले ल्याउनु पर्यो, त्यो समुदायलाई उठाउनु पर्यो। अब जनजातिबाट मलाई नै घरिघरि तपाईँको समानुपातिकमा राखेर पार्टीले त्यो पनि एक किसिमको त त्यो फ्रिडम भएन नि, राजनीतिक स्वतन्त्रता भएन नि, होइन? भएको हुनाले हामी जतिको मान्छेलाई चाहिँ समानुपातिकमा समावेश गरेर अरू साथीहरू कहिले आउने त अगाडि, अरू वर्ग कहिले आउने त अगाडि? यसमा पनि समावेशितामा पनि अझै पूर्ण रूपमा समावेशिता भएको छैन भन्ने लाग्छ कि मलाई।
राजनीतिक दलहरूले टिकट बाँड्नुभन्दा अगाडि सम्भावित उम्मेदवारहरूलाई संसदीय अभ्यासका बारेमा तालिम दिनुपर्छ कि पर्दैन भन्ने बारे मान्छेको धारणा चाहिँ के छ नि?
दलहरूले पनि हजुर अगाडि दिनुपर्छ, दिनुपर्छ। अझै यो समूह के अरे तपाईँ हजुरको लक्षित वर्गको कुरा मात्रै महिलालाई नै हेर्ने उ छैन, पार्टीगत रूपमा महिलालाई टिकट दिन्छ, कतिजना महिलाले जित्नुहुन्छ त, होइन? कम्तीमा पनि अब अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको अलिकति महिला के अरे नेताजीहरूले जित्नु भएको छ, तर यो त अहिले त एक खालको जसलाई उम्मेदवार दिए पनि जित्छ भन्ने एउटा उनी बसे थेगै बसेछ नि अहिले त, त्यो भएको कारणले जितेको होला। र वास्तवमा भन्यो भने त जुन महिलालाई नै हेर्ने नजर उठ्छ भने चाहिँ अब समुदाय जातिगत भन्ने कुरो त अझै पछाडिको कुरा छ। त्यही भएर समानुपातिक समावेशिता भने समानुपातिकमै के अरे सीमित राख्ने होइन कि, प्रत्यक्षमै नै महिला तपाईँको आरक्षण भन्नेको सीमित टाइमको लागि मात्रै हुनुपर्छ कि। अब हजुरको प्रत्यक्षमै उम्मेदवारी गराउँदा पनि कुन प्रदेशमा कति पर्सेन्ट छ त्यही अनुसारको प्रत्यक्ष टिकट दिने पार्टीहरूले त्यो सोच बनाउनुपर्छ कि। अब
भनेको प्रत्यक्ष टिकटमा पनि समानुपातिकता आउनु, समावेशिता आउनु पर्यो।
आउनुपर्छ हो, समावेशिता आउनुपर्छ। मेरो चाहिँ त्यो कन्सेप्ट हो कि जस्तो समानुपातिकमा मात्रै समावेशिता होइन कि प्रत्यक्षमै समावेशिता हुनुपर्छ, त्यही पनि समानुपातिक समावेशिता हुनुपर्छ। अनि बल्ल देश, समाज अनि देश एउटा समुदाय माथि उठ्छ के। अब हामीलाई समानुपातिकमा ल्याएर हामीले के गर्न सक्छौँ? अब एउटा भन्यो भने प्रत्यक्ष हाम्रो लुम्बिनी प्रदेशको कुरा गर्दा अरू प्रदेशमा पनि त्यही हालत छ। समावेशिताको हिसाबले हामी आएको छौँ, तर हाम्रो भोट बराबर छ, अधिकार बराबर छ, त कार्यान्वयन पक्षमा अझै पनि हामी पछाडि छौँ। अब योभन्दा अगाडिको बजेटमा, योभन्दा अझै अगाडिको बजेटमा हामीले दुईवटा तिनवटा बजेट त गइसक्यो, हाम्रो दुईवटा बजेट गयो, त्योमा त हामीले के चाहिँ फिलिङ्स भयो भने प्रत्यक्ष जितेर आएको मान्नेहरू चाहिँ 100, हामी चाहिँ 25 त्यस्तो फिलिङ्स भयो कि कार्यान्वयन पक्षमा बसेको नेतृत्व वर्गको बिहेभियरले त्यो हामीलाई त्यही अधिकार नभए जस्तो फिल भएको छ। हामी 33जनालाई समानुपातिकबाट आएको छ त्योलाई, त्यो किन त आखिरी हामीले सरकार बनाउँदा हाम्रो भोट त्यही अधिकार हो, उहाँहरूको 100, हाम्रो त 50 त होइन, 25 त होइन, भनेपछि अधिकार पनि त्यही अनुसार दिनुपर्छ।
ठिक भन्नु,
र दलगत रूपमा पनि मलाई चाहिँ दललाई पनि म यही सुझाव के दिन चाहन्छु भने समानुपातिकमा समावेशिता खोजेको होइन, हामीले प्रत्यक्षमा नै समानुपातिक समावेशिता खोजेको, अबको युगले चाहिँ त्यो खोजेको छ। र अबको सबै क्लस्टरको आठवटै क्लस्टरले पनि त्यो खोजेको छ।
सही भन्नुभयो मान्छेले। समानुपातिक मान्य सदस्यका हिसाबले यो चाहिँ पहिलो हाम्रो वार्ता भएको हुनाले यो चाहिँ एकदमै विषयवस्तु चाहिँ धेरै गहन चाहिँ उठाउनु भयो। यो यसपछिका मानिसहरूसँग कुरा गर्दाखेरि पनि हामीले यो प्रसङ्गमा कुरा गर्छौँ। अब अन्तिमतिर चाहिँ हामीले यो व्यवस्थापिका वार्ता भनेर व्यवस्थापिकामा भएको अर्थात् लुम्बिनी प्रदेश सभाभित्र भएका अभ्यासहरूलाई र यसका प्रवृत्तिहरूलाई आम जनतासम्म खास गरी युवा साथीहरूसम्म पुर्याउनका लागि हामीले यो कार्यक्रम आयोजना गरेको हो। यसको एउटा उद्देश्य अर्को पनि छ, के अरे मान्यज्यूहरूसँगको जुन परिचयात्मक खण्ड छ त्यो खण्ड सबैलाई जोडेर हामीले फेरि पछि एउटा डिजिटल स्मारिका जस्तो पनि बनाउने भनेर सोचेका हौँ। र यसबाहेक पनि प्रदेश सभाले आफ्ना गतिविधिहरू अर्थात् संसदले आफ्ना गतिविधिहरूलाई जनतासम्म पुर्याउन पाउने उसको आफ्नो विशेषाधिकार पनि भएको हुनाले र अनि संसदले आफ्नो चाहिँ जनतासम्म पहुँच पुर्याउनलाई बाह्य पहुँच कार्यक्रम पनि चलाउनु पर्ने भावनाले हामीले यसरी चाहिँ व्यवस्थापिका वार्ता भनेर भित्रको चाहिँ कुरा भित्र भएको अभ्यासका कुरा चाहिँ हामीले जनतासम्म, खास गरी हाम्रो सभा बैठकको प्रत्यक्ष प्रसारण त हामीले गइरहेकै छ। अब त्यो हेर्ने दर्शक महानुभावहरूले त्यसलाई हेर्न पनि सक्नुहुन्छ। त्यसबाहेक हाम्रो समितिमा र सचिवालयमा हामीले जुन अभ्यासहरू गरिरहेको छौँ त्यो अभ्यास जनतासम्म पुर्याउने हिसाबले हामीले यो व्यवस्थापिका वार्तालाई हामीले चलाउने गरेका हो। यस बाहेक पनि हाम्रो सचिवालयलाई कुनै सुझाव सल्लाह छ भने मान्यजीबाट जाओस्।
प्रदेश अब यो अहिले हजुरको जनताहरूमा के भएको छ भने प्रदेश सचिवालय अझै एक्टिभ हुन जरुरी छ, मेरो सुझाव पनि हो र यो जरुरी पनि छ जस्तो लाग्छ। प्रदेश खारेज हुनुपर्छ भन्ने मान्छेको धेरै जनतामा चाहिँ त्यो एउटा कन्सेप्ट नै बनिसकेको छ कि प्रदेशको भार बढी भयो, मान्य के अरे सांसदहरू बढी भए, यसले गर्दा देशको एउटा ठुलो चाहिँ बोझ हऱ्यो भनेर त जनताले चाहिँ यो बुझ्न जरुरी छ कि पुरै देशकै बजेटको 1% बजेट मात्रै प्रदेश 7वटा प्रदेशमा खर्च भइरहेको छ। तर हामीले यो कुरा बुझ्न पर्यो, हिजो एउटा युनिभर्सिटी पढ्दै गर्दा सर्टिफिकेट लिन जाँदा काठमाडौँ पुग्नु पर्थ्यो। आज तपाईँ यो प्रदेश संरचनाले तपाईँ के अरे सङ्घीय संरचनाले गर्दा तपाईँको घरको अगाडि तपाईँले चिनेको व्यक्ति, तपाईँले चिनेकै आफ्नै मान्छे साथीभाइ वाडामा कार्यालय चलाएर बस्नु भएको छ। त्योबाट तपाईँले प्रत्यक्ष लाभ उठाइराख्नु भएको छ नि। त्यो सँगसँगै प्रदेशले हिजो एउटा बजेट लिनको लागि सङ्घमा जान पर्थ्यो तपाईँलाई, तपाईँको पहुँच भएको आधारमा मात्रै केन्द्रले पनि बजेट दिन्थ्यो होइन। अहिले तपाईँले त्यो कुरा तपाईँको ट्याक्स यहीँ लुम्बिनी प्रदेशबाट नै तपाईँले त्यो सेवा सुविधा पाइराख्नु भएको छ। अनि त्यो कुरालाई पनि हामीले हेरौँ र यो संरचनागत मात्रै यो भएको होइन, समानुपातिक समावेशिता त को मूल्य मान्यता त्यतिखेर मात्रै अनुभूति हुन्छ जब यो प्रदेश संरचना भयो भने कि मात्रै हुन्छ। त्यस कारणले तपाईँले बुझेको सङ्घीयतामा एउटा आर्थिक बोझ मात्रै होइन कि व्यावहारिक रूपमा तपाईँ हाम्रो पहिचान यहाँ छ। तपाईँ आज हामी सङ्घीय संरचना आयो र समानुपातिक समावेशिताको संवैधानिक रूपमा व्यवस्था भएको हुनाले हामी यहाँ आइपुगेका छौँ। भोलि तपाईँ आउनुहुन्छ, यो देशको सबै नागरिकले त्यही अधिकार त्यही पहुँच राख्दछ भन्ने कुरा पनि हामीले बुझ्न जरुरी छ। र प्रदेश नहुँदाखेरि हिजोको कुरा र आजको कुरामा धेरै फरक छ। हिजो कति भाइ बहिनीहरूलाई अहिले त युवाहरूलाई थाहा छैन, तर हामीहरू चाहिँ एउटा एक्जाम फर्म छुट्यो भने केन्द्रमा जानु पर्थ्यो कि अहिले आफ्नै कलेजमा भर्न पाइन्छ नि। अहिले शिक्षा नीति कति फरक भएको छ, हिजोको र अहिलेको विकासै भएको छैन। प्रदेश आएर झन् धेरै बोझ भएको छ। हिजो महेन्द्र बोगी एउटै कलेज थियो, अहिले तपाईँको के अरे नेपालगञ्ज हब भएको छ। डाँडा काँडामा पनि कलेज, तपाईँको पहाडको इलाकामा पनि शिक्षा त्यहाँसम्म पुगेको छ, +2 त्यहीँ पुगेको छ। तपाईँको एउटा के अरे जिल्लामा एउटा बहुमुखी क्याम्पस बनेको छ। अनि तपाईँको स्वास्थ्यको कुरा गर्नुहोस्, हिजो तपाईँले एउटा सिटामोल खान नपाउने अवस्थामा अहिले हरेक वार्डहरूमा तपाईँको स्वास्थ्य कर्मीहरू पुग्नु भएको छ। यो विविध खाले त हिजो म पनि प्रत्यक्ष लोकतन्त्रको अभ्यास भइरहेको छ।
जे प्रत्यक्ष लोकतन्त्रको अभ्यास भइरहेछ।
हिजो म आफै पनि क्याम्पस पढ्न जाँदाखेरि त्यो बाटो नै थिएन कि अब अहिले बाटो बनेको छ, पिच भएको छ, तपाईँको 10 मिनटमा क्याम्पस पुगिन्छ। साइकलमा पनि तपाईँको 5 मिनटमा घरबाट निस्क्यो, 5 मिनटमा क्याम्पस पुगिन्छ। हिजो हामीलाई कम्तीमा पनि पौने घन्टा लाग्थ्यो हिँडेर। त्यो कुरा त मेरो जेनेरेसनले त भोगेको कुरा छ नि, तर अहिलेको जेनेरेसनलाई अहिले भर्खरै तुरुन्तै चाहिएको छ सबै कुरा। मोबाइलको स्क्रिनमा आएको सबै कुरा तपाईँको लागि फलदायक नै हुँदैन र मोबाइलको स्क्रिनमा आएको सबै कुरा तुरुन्तै त पाइन्न। त्यो स्क्रिनमा बनाउनको लागि त कति रोल गरेर कतिपटक कट गरेर बनाएको थियो होला नि, कसैले बनाएको हो नि। तपाईँले मोबाइल अन गर्ने बित्तिकै तपाईँको मोबाइलमा आएको छ। तर त्यही गर्दा तपाईँले त्यही जुन मोबाइलमा आएको के अरे स्क्रिनमा हेरेको कुरा तपाईँले आफै प्रत्यक्ष गराउनु पर्दा तपाईँलाई कति दिन, कति महिना, कति वर्ष लाग्छ होला। त्यो प्र्याक्टिकली पनि हेर्नु पऱ्यो कि अहिलेको जेनेरेसनले सबै कुरा तुरुन्तै पाइन्छ भन्ने छैन। त्यही मोबाइल किन्दा बाउले कति पसिना बगायो होला, त्यो कुरा पनि त हेर्नु पऱ्यो होइन। बाउको तलबभन्दा महँगो मोबाइल खोजेर तपाईँले पाउनुहुन्छ? पाउनुहुन्न नि। बाउले कति दुःख गरेर बाउले त्यहाँसम्म पुगाएको, नेपालगञ्जको घर बनाउन केरा बाउले कति परिश्रम गर्यो होला, कति वर्ष लाग्यो होला, बाउको त जिन्दगी गएको छ नि। त छोराले अहिले आएर स्विजरल्यान्डको त्यो हेरेर हुन्छ? हुँदैन नि। र अहिलेको युवाहरूमा चाहिँ धैर्यता र निरन्तरता जरुरी छ, किनभने सबै कुरा छुमन्तरमा हुने भए यो देश, यो समाज कहाँ पुगिसक्थ्यो होला।
तपाईँहरू पनि त जन्मिने बित्तिकै त कलेज पढ्नु भएको होइन नि। तपाईँ जन्मेर बामे सर्नुभयो, तपाईँको भात खुलाइ भयो होइन। तपाईँ बामे सर्दा सर्दै तपाईँ नर्सरीमा अलिकति हिँड्न सक्नुभयो, नर्सरीदेखि 10 क्लास पढ्नुभयो होला, कलेज पुग्नुभयो। त्यो गर्दा त कम्तीमा पनि तपाईँको 16 वर्ष 18 वर्ष त लाग्यो होला नि जीवन त्यहाँसम्म हो। तपाईँ कलेज पढ्दा त 18 वर्ष लाग्छ भने देश बनाउन कति टाइम लाग्छ होला। जबकि हामी यो देशमा जब यो विश्वको होइन कति स्थानमा पर्छौँ गरिबीमा, त्यो भनेपछि त्यो कम्तीमा पनि अहिलेको जेनेरेसनहरूले चाहिँ एकदमै मिठो पाठ सिक्न जरुरी छ। हरेक कुराहरूको समय आउँछ, त्यो हरेक कुराहरू प्राप्त गर्नलाई समय चाहिँ हामीले धैर्यता राख्नै पर्छ भन्ने कुरा छ। यो सब भएको घटनाहरू पनि तत्कालै तुरुन्तै चाहियो भन्ने कुराहरूले पनि हो। र हामी पनि सबैजना सच्चिनै जरुरी छ, कर्मचारी पनि सच्चिन जरुरी छ। अहिलेको उमा जनताहरूको भनाइ के छ, नेता पार्टी भनेपछि सबैले खाएको हुन्छन्। हिजो र अहिले हाम्रो अवस्था त्यस्तै छ। त्यो पनि अध्ययन पनि गरौँ, कुन नेताले के गरेको छ। सबैले अहिले भनिरहेको एउटा कुरा छ, हिजोको जनता नेता चप्पल लाएर काठमाडौँ आएका थिए, अहिले यत्रो सम्पत्ति भयो, उनीहरूको जिन्दगी पनि त गएको छ नि। हिजो यो लोकतन्त्र ल्याउनलाई राणासँग लडेर आएको जिन्दगी पनि त त्यही जिन्दगी हो। पसिना डुङडुङदी गनाउँदै चप्पल च्यातेको लगाएर आएको नेता आज काठमाडौँमा एउटा घर हुँदाखेरि त्यो सब धेरै ठुलो कुरा नै होइन। र अहिले 25 वर्षको नेताजीहरू जुन राजसभाबाट जानुपर्छ, 200 तोला सुन देखाउनुपर्छ, त्यो कहाँबाट आयो त? त्यो पनि खोजौँ हामीले। जनताले जनतालाई नै बुझ्नुपर्छ, नेताले देशलाई पनि बुझ्नुपर्छ। अनि समृद्धिमा जानलाई तपाईँ हामी युवा र सबै सोसाइटीको मान्छे त्यत्तिकै अधिकार छ, त्यत्तिकै जिम्मेवारी पनि छ। अधिकार मात्रै खोजेर कहाँ पाइन्छ? पहिला आफ्नो कर्तव्य निभाउनु न। विद्यार्थी हुने भएर पहिला त पठन पाठन राम्रो गर्नु पऱ्यो। बाउआमाको परिश्रम लागेको छ, सपना छ, त्यसमा भविष्य लुकेको छ, त्यहाँ केन्द्रित हुन। अनि म एउटा कोठाको कुनामा बसेर मोबाइलको स्क्रिनमा आएको सबै कुरा देखेर तुरुन्तै चाहियो मलाई भनेर त केही पनि सम्भव छैन। बाबु भात पाक्नलाई त तपाईँको आगो बलाउनु पर्छ, स्टोभ चलाउनु पर्छ भनेपछि होइन, कम्ती पनि 15 मिनट त लाग्छ नि भात पाक्नलाई।
भर्चुअल वर्ल्डबाट रियल वर्ल्डमा आउनु पर्यो।
रोल वर्ल्डमा आउनु पर्छ, किनभने सबै कुरा मोबाइलको स्क्रिनले देखाएको जस्तो सजिलो त्यो रियालिटी होइन भन्ने कुरा म जनतालाई, विशेष गरी युवा साथीहरूलाई भन्न चाहन्छु।
ठिक।
म पनि युवा थिएँ, हिजोको 25 वर्ष पार्टी राजनीतिबाट आएको मान्छे, हामीलाई पनि धेरै सपनाहरू थियो होला नि होइन। अहिले आउँदा कपाल फुलिसक्यो, अहिले पनि यहीँ छौँ नि। ए देश जनता राष्ट्रको लागि त हो, हाम्रो सपनाहरू त सेकेन्डरी कुरा भयो, देश र जनताकै लागि आएको। र यो वर्षसम्म आउँदा आर्थिक उपार्जनकोतिर मात्रै लागेको भए, व्यवसाय गरेको भए, जागिर गरेको भए यहाँसम्म आइन्थेन र यत्तिको यो लेभल बनाइन्थेन र। अब अहिले उहाँहरूले मान्ने भयो ठुलो, हाम्रो कति आउँछ महिनामा, कति खर्च हुन्छ सबै चेक जाँच गरे भइहाल्यो नि। मैले अघि नै भनिसकेँ, राष्ट्रको विकासको कोष तपाईँको यो वार्षिक बजेटको 1% पनि प्रदेशलाई गएको छैन भनेपछि हामीले कति खायौँ होला र नेताले? जिन्दगी त हामीले पनि दिएको छौँ नि। अब तपाईँहरूको जिम्मेवारी हो देश बनाउने
ठिक,
भन्ने कुरा राख्दछु। र अझै यो अझै घनीभूत रूपमा प्रदेशलाई को इस्टाब्लिसको लागि, प्रदेशलाई दिगो बनाउन, समृद्धि बनाउनलाई यस्ता कार्यक्रमहरू अझै घनीभूत रूपमा हामीसँग मात्रै होइन, मान्यज्यूहरू सांसदको हो भए तापनि अन्य बौद्धिक वर्गहरूलाई ल्याए पनि यसमा छलफल गर्नुपर्छ। हरेक क्षेत्रको हरेक सेक्टरकोलाई ल्याएर गर्नुपर्छ। सामाजिक शैक्षिक क्षेत्रको, स्वास्थ्यको क्षेत्रको तपाईँको हरेक विज्ञहरूलाई पनि ल्याएर यस्तो छलफलहरू गरेर अगाडि बढाउनुपर्छ। किन जनतामा अझै क्लियर गराउन जरुरी छ, जनताले बुझ्नु जरुरी छ। जनताले बुझ्नु भएको छ, कतिपय चाहिँ अफवाहको रूपमा पनि फैलाइएको कुराहरू छ। यसलाई चाहिँ हामीले हाम्रै तर्फबाट नै हामीले नै कोसिस गर्ने हो, किनभने यो हाम्रै जिम्मेवारी हो। यो देश पनि हाम्रो हो, यो समाज पनि हाम्रो हो र यो समाजको के अरे एउटा अङ्ग हामी पनि हो। र देश बनाउन हिँडेपछि देशको वास्तविकता चित्रण पनि हामीले नै गरिदिनुपर्छ र उहाँहरूले पनि बुझ्नुहुन्छ भन्ने कुरा म राख्दछु। धन्यवाद।
धन्यवाद। अब हाम्रो कुराकानीलाई अन्त्य गरौँ हेरिमानजी। र आजलाई हामीले हाम्रो व्यवस्थापिका वार्तालाई यहीँ अन्त्य गऱ्यौँ र आगामी दिनमा हामीले अन्य हाम्रा अनुभव अनुभूतिलाई फेरि चाहिँ व्यवस्थापिका वार्ताका अन्य एपिसोडहरूबाट यहाँहरूलाई प्रस्तुत गर्नेछौँ। त्यतिन्जेललाई नमस्कार।